नमस्ते साथीहरू, यहाँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र आज बिहान बिहानको समयमा हैन म चाहिँ भिडियो लिएर आइपुगेको छु र आजदेखि म 2 दिन यात्रामा छु। विभिन्न ठाउँहरूमा घुम्नेछु र कहाँ कहाँ घुम्नेछु म त्यो तपाईँलाई देखाउनेछु। यतिखेर बस पनि आइसकेको छ। ल यतिखेर चाहिँ बस आइसकेको छ। हेर्नुहोस्। नमस्कार, नमस्कार है, नमस्कार है, नमस्ते, खै खै मामा है, नमस्ते नमस्ते, नमस्कार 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 सबैलाई नमस्कार है, नमस्ते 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 नमस्कार है, नमस्कार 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 नमस्कार, ओहो ओहो नमस्कार नमस्कार, ए बाबा हजुर नमस्ते। साथीहरू बस आइपुगेको छ, अब हामी चाहिँ अब यात्रामा छौँ। कहाँ हुनुहुन्छ नि? आज चाहिँ एकदमै निकै रमाइलो हुनेवाला छ। मामा हुनुहुन्छ। मामा, हामी आज कहाँ जाँदैछौँ अलिकति डिटेलमा थोरै बताइदिनु त।
आज चाहिँ माडी चाहिँ माडी हुँदै ठोरी, ठोरी हुँदै अब हामी चाहिँ त्यो खासमा चाहिँ आधा चाहिँ यो टुर आधा रमाइलो, आधा चाहिँ कर्मयोगी टुर हो यो चाहिँ होइन, सिक्न है।
हजुर हजुर, कर्मयोगी हो, केही कुरा सिक्न पनि पाइयो है मामा।
त्यसो भएको हुनाले यो चाहिँ
हजुर हजुर, हामी कहाँबाट जाँदैछौँ अब त्यो पनि अलिकति बताइदिनु मिल्छ?
यहाँ चाहिँ अब यो संरक्षण कर्मी र जनप्रतिनिधिको यो टिम छ।
हजुर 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 हजुर
यो संरक्षणमा लामो समयदेखि क्रियाशील संरक्षणकर्मीहरू र त्यससँग जोडिएका वडाहरूमा रहेका वडा अध्यक्षहरूको चाहिँ यो संरक्षणमूलक चाहिँ यो चाहिँ अनुभव चाहिँ आदान प्रदान गर्ने खालको चाहिँ यो टुर हो।
हजुर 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 हजुर, ओके हस्। साथीहरू, आज भने चाहिँ म एउटा चाहिँ यो सिकाइ भ्रमणमा सामेल छु र विशेष त यो वन वन्यजन्तु तथा जैविक विविधता संरक्षणको सम्भावनाको चुनौती विषयमा चाहिँ आज चाहिँ केही ठाउँहरूमा माडी ठोरी लगायतका ठाउँहरूमा हामी जानेछौँ। त्यहाँको वस्तुस्थितिको बारेमा पनि म तपाईँलाई जानकारी गराउनेछु। साथीहरू, तपाईँले यो देखिरहनु भएको छ दृश्यमा निकै लोभलाग्दो दृश्य रहेको छ। यो कचराको पुल, राप्ती पुल कटेर हामी अब माडीतर्फको यात्रा तय गर्न लागिराखेका छौँ। यो दृश्यमा मैले तपाईँलाई यो बसबाट देखेको यो दृश्य हरियाली छ, तल राप्ती बगिराखेको छ। मनमोहक दृश्यसँगैको यात्रा हामी तय गरिराखेका छौँ। हामी अब माडी तर्फ जानेछौँ। माडी सामुदायिक वनमा हामी एकैछिन त्यहाँ बस्नेछौँ र भ्यू टावर पनि अवलोकन गर्नेछौँ।
साथीहरू, हामी चाहिँ माडी आइपुगेका छौँ। माडीबाट हामी अगाडि बढिराखेका छौँ होइन, र हाम्रो निकै रमाइलो भइराखेको छ, हाम्रो यात्रा रमाइलो भइराखेको छ।
केही हामी मान्त्रिक क्रियाकलाप पनि गरिरहेका छौँ र त्यहाँ खाना खाएर हामी फेरि पनि हामी अर्को कार्यक्रमतर्फ लाग्नेछौँ।
भिडियो हेरेर तपाईँले मनोरञ्जन लिनुहोला।
साथीहरू, यतिखेर हामी माडीको पुल तरेर बनकट्टाबाट अगाडि बढिराखेका छौँ। बसन्तपुरको नजिक नजिक हामी आउन लागिराखेका छौँ। जुन बस्ती तपाईँले देखिरहनु भएको छ, यो माडीको गाउँ, यो बस्ती रहेको छ। अब हामी सिधै कल्याणपुर मध्यवर्ती सामुदायिक वनतर्फ अगाडि बढ्न लागिराखेका छौँ। त्यहाँ हामी भ्यू टावरमा जानेछौँ। भ्यू टावर माथि बसेर माडी आसपासका ठाउँहरूको अवलोकन गर्नेछौँ। यतिखेर हामी अगाडि बढिराखेका छौँ। साथीहरू, यतिखेर चाहिँ हामी होइन, हामी आइसकेका छौँ।
नमस्कार, यति बेला हामी चाहिँ
साथीहरू, मैले ओपनिङ त गरिसकेको छु। हामी यतिखेर चाहिँ माडी नगरपालिका आइपुगेका छौँ। विशेष त माडी निकै रमाइलो पनि छ। यहाँ धेरै त्यस्ता घुम्न पर्ने ठाउँहरू छन्। खासमा माडीकै कुराकानी गर्नुपर्दा माडी म धेरै घुमिराखेको छैन, किनकि अलिक कमै आउँछु माडी म। यतिखेर मेरो साथी सञ्जय छन्। आज चाहिँ विशेष त हामी माडी भ्यू टावरमा अब जान लागिराखेका छौँ र धेरै ठाउँ घुम्ने हाम्रो प्लानिङ रहेको छ। हाम्रो आजको घुमाइ भनेको विशुद्ध अलिकति सिकाइसँग सम्बन्धित रहनेछ। केही कुराहरू सिक्नेछौँ हामी अनि केही कुराहरू चाहिँ को नलेज लिएर फर्किनेछौँ। त्यसो त यतिखेर चाहिँ हामी यो माडी नगरपालिका कुन खन्यौँ भन्छ यसलाई, खन्यौँ भन्छ, पानी परिराखेको छ।
यो के फलेको हो, यो के फले हो?
देशका धेरै जसो ठाउँहरूमा यतिखेर पानी परिराखेको छ। पानीको बावजुद पनि हामी माडी भ्यूटारसम्म जाने प्रयास गरिराखेका छौँ।
माडी भ्यू टावर सामुदायिक होमस्टेमा
सन्चै के छ, ठिक छ, कस्तो भइराखेको छ यात्रा?
एकदमै एकदमै राम्रो भएछ, रमाइलो भइरहेछ। हल्का सिमसिम पानी परिरहेको छ। आज मौसम पनि एकदमै कुल कुल छ, घुम्नलाई चाहिँ एकदमै राम्रो छ।
कुल कुल मौसम छ होइन। माडी सामुदायिक होमस्टे गाउँ सांस्कृतिक भवन तपाईँलाई म देखाउँछु साथीहरू। ल हेर्नुहोस्, तपाईँ माडी आउनु भएको छैन भने एकचोटि आउनु होला। जसरी सौराको भ्लगहरू मैले भिडियोहरू हालिरहन्थेँ, त्यसरी नै यो माडीको चाहिँ यो भिडियोहरू चाहिँ मैले पोस्ट गरिराखेको छु। यस्तो बाटो यस्तो छ, किनकि पानी परेको कारणबाट चाहिँ यस्तो बाटो भयो भन्ने म बाटो लडिनँ। यस्तो छ बाटो, हेर्नु सर लाएर बाटो म आएको छु।
सरहरूलाई नमस्कार।
नमस्ते नमस्ते हजुर नमस्ते।
पानीले अलिअलि डिस्टर्ब गर्यो।
पानीले डिस्टर्ब गर्यो। नमस्कार है नमस्कार, आराम हुनुहुन्छ नि?
सब ठिक छ।
ल
म जितबहादुर चापागाई,
हजुर हजुर हजुर, यहाँको को हुनुहुन्छ?
म चाहिँ सामुदायिक वनको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ है।
हजुर
हाम्रो कल्याणपुर मध्यवर्ती सामुदायिक वन हो।
हो।
वाउ, ठिक छ। यतिखेर चाहिँ अरू साथीहरू पनि आउनु भएको, यस्तो छ माहौल।
नमस्कार हजुर नमस्कार। है पर्वतको, पर्वत कुन ठाउँको? देवपुर भन्ने ठाउँ।
यतिखेर हाम्रो
हामी पनि देवपुरै हो।
चाहिँ
म चाहिँ बाजुङको चापागाई। म पनि बाजुङकै हो।
वारिपारि
पर्वतै पर्वतै पऱ्यो क्या हो।
हामी पर्वत।
साथीहरू यतिखेर हामी चाहिँ यो माडी भ्यू टावरमा हामी आइपुगेका छौँ।
कहाँ हो र त्यहाँ बुढो यार, म त माडी छु, मैले त्यहाँ भन्न चाहिँ भनिदिएको छु।
अगाडिपट्टि भ्यू टावर तपाईँले देख्नु भएको छ, भ्यू टावरमा आइपुगेका छौँ। निकै रमाइलो छ, आज गर्मी पनि छैन, शीतल छ र घुम्नको लागि पनि रमाइलो छ।
ल ल म पठाइदिइहालेँ मान्छे। ल
यो अब बाख्रा तपाईँ हेरिरहनु भएको छ, बाख्रा पालन हो।
ल ल त्यहाँ ल ल ल ल त्यो पार्टी पनि रहन्छ क्या, के अरे ऊ पनि उहाँ गएर रहेछ कि त्यो रामेश्वर पनि छैन रहेछ क्या,
भ्यू टावर सो वाटिका पुष्प मदन स्मृति वाटिका निर्माणाधीन स्थल माडी नगरपालिका लस विकास सबैलाई जोगाउन एउटालाई जोगाउँ भनेर रहेको छ।
मन्त्रालय रहेछ पनि हो त्यहाँ एकजना। ल
ल यहाँ तपाईँले मैले देखिराखेको छ पुष्पमणि साथीहरू तपाईँले देखिरहनु भएको छ।
यार, अब मान्छे छैन।
अब हामी चाहिँ भ्यू टावरमा जान लागिराखेको छौँ। नमस्ते नमस्ते। भ्यू टावर, आज भ्यू टावर जानु लाग्यो होइन?
हजुर हजुर, एकदम रमाइलो
कस्तो रमाइलो लागिरहेको है? ल चट्ट लाएर अब हामी चट्ट लाएर भ्यू टावर होइन, माडी भ्यू टावरमा जान लागिराखेका छौँ। ल हेर्नुहोस् यतातिर यस्तो रमाइलो छ ठाउँहरू, हेर्नुहोस्। टिकट काट्ने ठाउँ भनेको छ,
टिकट सिस्टम होला।
हेर्नुहोस् यस्तो राम्रो छ ठाउँ र यो घुम्नको लागि चाहिँ अत्यन्तै राम्रो छ। र यो वनको छेउमा यो भ्यू टावर, भ्यू टावरमा माथि चढेर यो माडीका विभिन्न ठाउँहरूको दृश्य चाहिँ सजिलै देख्न सकिन्छ। त्यो हिसाबले पनि यहाँ भ्यू टावर तयार पारिएको हो। हामी अगाडि बढ्दैछौँ। माडी यस्तो छ, म तपाईँलाई देखाइराखेको छु। साथीहरू यतिखेर म माथि चढिराखेको छु। माडी नगरपालिकाको यो कल्याणपुर मध्यवर्ती सामुदायिक वनमा अवस्थित एउटा भ्यू टावर रहेको छ र त्यो भ्यू टावर हेर्नको लागि, त्यो भ्यू टावरबाट चाहिँ हामी देखेका दृश्य हेर्नको लागि चाहिँ म माथि चढिराखेको छु। आजको भ्लगमा मैले तपाईँलाई देखाइराखेको छु। निकै रमाइलो छ यो ठाउँ माडी नगरपालिका। तपाईँ आउनु भने यहाँ विभिन्न होमस्टेहरू पनि रहेका छन्, घुम्नको लागि विभिन्न थारू बस्तीहरू पनि रहेका छन्। त्यो तपाईँ आउन सक्नुहुन्छ। मैले तपाईँलाई देखाइराखेको छु। यस्तो छ ठाउँ, खुट्टा यस्तो छ, हेर्नुहोस्। आया सबै देखि, माडी सबै देखिन्छ क्या। माथि चढ्छु म, यहाँहरू सरहरू चढेर आउनु सबै देखिन्छ हो। के के देखियो?
देखियो त के देखियो र
ल हेर्नुहोस् यतिखेर यस्तो छ, म माथि जान लागिराखेको छु।
यहाँबाट।
Oh my God, oh my God. हिँड्ने बानी नपरेर चाहिँ हिँड्दा पनि थके लाग्छ साथीहरू। Wow nice. तपाईँलाई मैले देखाउँछु यहाँबाट देखेको दृश्यहरू हेर्नुहोस्।
थगेलायो थगेलायो। ल हेर्नु, उताबाट चाहिँ हाम्रो म्यामहरू आउनु भएको छ चट्ट लाएर। अहिले म माथि भ्यू टावरमा गएर आइपुगेको छु। अब यो गार्डन, यो भ्यू टावरभन्दा तल पनि गार्डन रहेछ र गार्डनमा हामीले देख्न सकिन्छ यहाँ फोटो खिचाउनुको लागि, भिडियो बनाउनुको लागि निकै नै आकर्षक तरिकाबाट सजाइएको छ। यो लभ लेखेको एउटा डेकोरेसन तपाईँले देखिरहनु भएको छ। यहाँ हेर्नुहोस्, लभ लेखेको डेकोरेसन। नमस्ते, हजुरसँग मेरो पहिलो, म हजुरसँग फोटो खिच्छु, यता हेरेपछि
कति दामी छ। नमस्ते नमस्ते भाइ, नमस्ते। ए हस् ल।
खै त। ओके ल, एकदम रमाइलो छ यहाँ डेकोरेसन गरेर सजाइएको रहेछ। अब यहाँ चाहिँ यो मयुर तपाईँले देखिरहनु भएको छ, मयुर। तलपट्टि गार्डन, गार्डन पनि निकै रमाइलो छ। ल हेर्नुहोस् त्यतिखेर अब यतापट्टि कस्तो कस्तो छ, कस्तो लागिरहेको के बताइदिनु
एकदम रमाइलो छ, राम्रो छ। ल।
है, एकदम रमाइलो है। आहा ल यतिखेर चाहिँ यहाँ प्लेन हेर्नुहोस्, यहाँ यो माडी एयरलाइन्स भनिएको छ। हजुर ल हेर्नुहोस् यतिखेर निकै रमाइलो छ। यो चोट्टो लाएर तपाईँले देखिरहनु भएको छ, यो घुम्ने चेयर रहेछ, तर यो चाहिँ ओपन छैन आज। यो जहाँसम्म चाहिँ ताला लगाएको छ, 100 रुपियाँ टिकट रहेछ। यो घुम्ने हो। यो चाहिँ प्लेन पनि रहेछ है। यहाँ चाहिँ फोटो खिचाउने काम भइराखेको छ। ल हेर्नुहोस् यतिखेर साथीहरू, यतिखेर हामी चाहिँ यो माडी भ्यू टावरमै रहिराखेका छौँ। र माडी भ्यू टावरमा एउटा गजबको काम के छ भन्दाखेरि भ्यू टावर हेरिसकेपछि, भ्यू टावरमा गएर दृश्यहरू अवलोकन गरिसकेपछि तल जुन तल छ नि, तल खेल्नको लागि पनि विभिन्न किसिमका गेमहरू छ। गेम भन्दा त्यसो गेम होइन, फोटो खिच्नको लागि है। अब फोटो खिचाउनको लागि तपाईँले चाहिँ माडी एयरलाइन्स छ होइन, यतापट्टि एउटा गेम स्टाइलको चेयरहरू रहेछ होइन, त्यो पनि रहेछ। यतातिर पिङ पनि रहेछ, उहाँहरू खेलिरहनु भएको छ, पिङ रहेछ, अर्को पनि पिङ, दुईवटा पिङ रहेछ होइन। यतापट्टि फोटो खिचाउनुको लागि हेर्नु, यहाँ मान्छेहरू कुरेर बसिरहनु भएको छ फोटो खिच। साथीहरू, यतिखेर हामी माडीको भ्यू टावरलाई केन्द्रित बनाएर भिडियो तयार पारिराखेका छौँ र अहिलेको भिडियो पनि यति नै। नेक्स्ट भिडियो लिएर फेरि पनि म आउनेछु। अहिले छुट्टिन्छु, नमस्ते, बाई बाई।